Good morning all, awesome choice of all. ICCC awesome, creative छ जो,
Daydreaming, imagine धेरै गर्छ तर रियालिटीमा इनोभेटिभ फ्युचरले वर्ल्ड चेन्ज गर्न सक्छ।
सक्सेसफुल छ त, त्यसैले चोइसमा ICCC नै छ उसको।
Your trusted partner for studies in Canada. ICCC.
नमस्कार, कार्यक्रम शैक्षिक मञ्चमा तपाईलाई स्वागत छ। म रमेश लामिछाने। यो कार्यक्रम हरेक साताको शुक्रबार साँझ 7:30 बजे टिभी टुडे टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। कार्यक्रम शैक्षिक मञ्चमा हामी शिक्षा क्षेत्रका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर शिक्षा क्षेत्रकै विज्ञ व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। दर्शक महानुभाव, क्यानडा नेपाली विद्यार्थीहरूले अत्यधिक रुचाएको अध्ययन गन्तव्यका रूपमा रहेको छ। पछिल्ला केही वर्ष यता क्यानडा अध्ययनका लागि जाने नेपाली विद्यार्थीहरूको सङ्ख्यामा उल्लेखनीय रूपमा वृद्धि भएको छ र गत आर्थिक वर्षमा मात्रै 15,982 जनाले क्यानडा अध्ययनका लागि नो अब्जेक्सन सर्टिफिकेट लिएको देखिन्छ। यति आकर्षक गन्तव्य हुँदाहुँदै पनि विभिन्न नीति नियमहरूमा आएको परिवर्तनका कारणले पछिल्लो समय नेपाली विद्यार्थीहरू त्यहाँ समस्यामा परेको चर्चा सुनिन्छ। खासमा यसको वास्तविकता के हो? क्यानाडामा आज अध्ययन गन्तव्यका रूपमा क्यानाडा कस्तो रहेको छ र नेपाली विद्यार्थीहरू जो आज क्यानाडामा छन् उनीहरूको अवस्था के छ, उनीहरूलाई वास्तविक जानकारी दिने उद्देश्य आजको कार्यक्रम मार्फत हामीले राखेका छौँ। त्यसका लागि यति बेला टिभी टुडे टेलिभिजनको स्टुडियोमा विगत लामो समयदेखि क्यानाडामा केन्द्रित रहेर शैक्षिक परामर्श व्यवसाय सञ्चालन गरिरहनुभएका पुतली सडक स्थित इन्टरनेसनल करियर काउन्सिलिङ सेन्टर ICCC का प्रबन्ध निर्देशक राम खड्का सर हुनुहुन्छ। ICCCले आजको दिनमा रेगुलेटेड क्यानेडियन इमिग्रेसन कन्सल्टेन्ट, जसलाई हामी RCIC भन्छौँ, उहाँको गाइडेन्समा बसेर काम गरिरहेको छ। आउनुहोस् अब क्रममा राम सरलाई कार्यक्रममा स्वागत गरौँ। राम सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
अब हामी क्यानाडा अध्ययनका समग्र पक्षहरूमा कुराकानी गर्दैछौँ सर। पछिल्लो समय क्यानाडा अध्ययनका विविध खाले चर्चाहरू, विविध खाले हल्लाहरू पनि बजारमा रहेका छन्। अब तपाईँले भन्नुपर्दाखेरि आजको दिनमा क्यानाडा अध्ययन गन्तव्यका रूपमा क्यानाडाको अवस्था कस्तो रहेको छ?
धन्यवाद रमेश सर। आफ्नो कन्ट्रीको विशेषता हुन्छ, अब क्यानाडाको आफ्नै विशेषता छ। मेनली हामीले छोटोमा बुझ्ने भाषामा भन्दाखेरि कुनै पनि कोर्सहरू पढेपछि भोलि इन्डस्ट्रीलाई कस्तो खाले मेन पावर चाहिन्छ त्यो अनुसारको कोर्सहरू पढाउने हुनाले क्यानाडा अहिले राम्रो गन्तव्यको रूपमा पहिल्यैदेखि पनि थियो र अहिले पनि छ। तर कुनै पनि कन्ट्रीले आफ्नो इमिग्रेसनको रुल्सहरू उनीहरूले चेन्ज गरिराख्ने हुनाले त्यसमा एकदमै अपडेटेड चाहिँ हुनु जरुरी छ।
अब अध्ययनका लागि जाने नेपाली विद्यार्थीहरूको कुरा गर्नुपर्दा विभिन्न गन्तव्यहरूलाई विभिन्न समयमा एकदमै हट डेस्टिनेसनका रूपमा आइरहेको देखिन्छ सर। अब अरू गन्तव्यहरूलाई छोडेर अध्ययनका लागि चाहिँ नेपाली विद्यार्थीहरूले क्यानाडा किन रोज्ने?
यसमा अब एक्ज्याक्टली एन्सर भन्दा पनि यो पर्सन पछि फरक हुनसक्छ। धेरै कन्ट्रीहरू छन्। मेनली नेपाली स्टुडेन्टको लागि आवश्यकता के हो, उसको उद्देश्य के हो, भोलि एजुकेसन लिएर नेपालमा आएर पढ्ने अथवा उसको उद्देश्य के हो त्यसमा भर पर्यो। तर क्यानाडाको एउटा क्यारेक्टर के छ भने तपाईँको जुनैसुकै कन्ट्रीमा क्यानाडाबाट पढेर गएपछि उसले स्किल गेन गरेको हुन्छ, सो that त्यो युटिलाइज भएर उसलाई आफ्नो व्यवहार चलाउन सजिलो भयो। अब अन्य कन्ट्रीको आफ्नो क्यारेक्टर छ। मेनली चाहिँ फाइनेन्सियली स्टेबल साथीहरू हुनुहुन्छ भने क्यानाडा प्रमुख गन्तव्य हुनसक्छ।
अब जस्तो नेपाली विद्यार्थीहरूले कतिपय भ्रम, कतिपय यथार्थ, विभिन्न खाले हल्लाहरू चाहिँ सुनिरहेका हुन्छन् सर। हामीले बजारमा पनि विभिन्न खालका कुराहरू सुनिरहेका हुन्छौँ, विभिन्न खाले जिज्ञासा विद्यार्थीहरूमा रहेको हुन्छ। पछिल्लो समय चाहिँ क्यानाडा गएका विद्यार्थीहरू समस्यामा छन् भन्ने बढी जसो चर्चा सुनिन्छ सर, के भन्नुहुन्छ यहाँले?
हो, यो अलिकति जानकारीमूलक कुराहरू पनि हो। मेनली सबै मिडियामा आएको कुराहरू राइट हुनसक्छ भन्ने छैन। अब क्यानाडाको आफ्नो एउटा वेबसाइट छ cic.gc.ca, त्यसमा चाहिँ आधिकारिक कुराहरू रुल्सहरूको बारेमा भनिएको हुन्छ। तर क्यानाडामा 81 तपाईँको 2 वर्ष नेपालबाट पनि अलि राम्रो सङ्ख्यामा स्टुडेन्ट गएको हुनाले उनीहरूको प्रिपेरेसन अगाडि प्लान गर्नुपर्ने कुराहरू नगरेको हुँदा केही साथीहरू दुःखमा परेको हो नै। जस्तो एकोमोडेसनको कुराहरू हुनसक्छ अथवा ट्युसन फी तपाईँको सेकेन्ड इयरको कसरी प्लान गर्ने, आफैले कमाएर तिर्ने भन्ने उद्देश्यले गएको हुन्छ, त्यो सम्भावना कम छ। त्यो हिसाबले गर्दा कतिपय साथीहरूको एकोमोडेसनको कुरा, कतिपय साथीहरूको ट्युसन फीको कुरा, कतिपय नेपाली स्टुडेन्टहरूको चाहिँ पढ्न गाह्रो भएर टाइममा पास नभएको, यो चाहिँ यथार्थ हो।
ओके, वासस्थान खोज्न समस्या छ, शैक्षिक कोर्सहरू उनीहरूको पुरा गर्न समस्या छ, उनीहरूलाई काम पाउन समस्या छ। यावत समस्याहरू यदि नेपाली विद्यार्थीहरूले त्यहाँ भोग्नुपर्छ भने फेरि हामी क्यानाडा चाहिँ किन पठाइरहेका छौँ राम सर?
हो, यो नै बुझ्नु एकदमै जरुरी छ। तपाईँले निकाल्नुभयो जस्तो क्यानाडा जान्छु भन्दा तपाईँको 1 वर्ष अगाडिबाट तयारी गरियो भने बल्ल सजिलो भयो। हाम्रो अलिकति ट्रेन्ड के छ भने 3-4 महिनामै गइहालौँ भन्ने छ। अलिकति रिसर्च गरेर त्यो गन्तव्य मेरो सुइटेबल हो कि होइन भन्ने कुरा, किनकि फाइनेन्सियली स्टेबल छ भने त फाइनेन्सको कुरालाई त इस्यु भएन। अर्को कुरा भोलि त्यहाँ जब पाउनलाई त कुनै न कुनै स्किल चाहिएला, त्यो पनि तपाईँको 2-3 महिना 4-5 महिना अलिकति केही न केहीको ट्रेनिङ, जस्तो कुकिङको कुराहरू हुनसक्छ, बेकिङको कुराहरू हुनसक्छ, पर्सनल सपोर्ट वर्कर टाइपको कोर्सहरू हुनसक्छ, त्यस्तो कुराहरू लिएर गइछु भने त्यो समस्या हुँदैन। नत्र भने एकदमै हतार गर्दाखेरि समस्या भयो। सो that समस्या छ तर पनि किन जान्छन् भन्दाखेरि पूर्व तयारी नभएर जान्छन्, त्यो भएर देखिन्छ। अर्को कुरा कतिपय राम्रो प्रोफाइल भएको साथीहरू पनि स्कलरसिपको एप्रोचै नगर्ने, अप्लाई नै नगर्ने, त्यसले पनि अलिकति फाइनेन्सियली सपोर्ट गर्थ्यो भन्ने कुराहरूमा झट्ट हेर्दाखेरि एक वर्ष अगाडिबाटै प्लान गरेर जानु होला। एकदमै हतारमा प्लान गर्दा चाहिँ इभन क्यानाडा मात्रै होइन, जुनै कन्ट्री पनि समस्या हुन्छ। अब अहिले त के छ भने क्यानाडाको फेरि रुल्सहरू तपाईँको एकदमै छोटो समयमा परिवर्तन भइरहेको देखिन्छ।
राम सर, म यही प्रसङ्ग जोड्न खोज्दै थिएँ।
हजुर
जस्तो पछिल्लो समय चाहिँ क्यानाडाले शिक्षा नीतिमा भन्नुहोस् अथवा विदेश नीतिमा भन्नुहोस्, विभिन्न नीतिहरूमा व्यापक रूपमा परिवर्तन गरेकाले चाहिँ विद्यार्थीहरू समस्यामा छन् भन्ने चर्चा सुनिन्छ। अब तपाईँ चाहिँ आरसिआइसीको गाइडेन्समा बसेर पनि काम गर्दै हुनुहुन्छ नेपालमा, त्यो हुँदाखेरि तपाईँसँग आधिकारिक जानकारी पनि हुनसक्छ।
हजुर हजुर।
पछिल्लो समय नीति नियममा आएको परिवर्तन चाहिँ के के हो?
अब अहिलेसम्म एकदमै फटाफट परिवर्तन आएको चाहिँ अब कतिपय कन्ट्रीहरूको र क्यानाडाको फरक देखिन्छ। अरू कन्ट्रीहरूले अलिकति प्लान गरेर निकाल्छ भने क्यानाडाको चाहिँ आज फेरि 2-4 दिनमा अर्को त्यसरी आइरहेको देखिन्छ। अहिले एकदमै झट्ट हेर्दाखेरि बुझिने रुल्स चेन्ज चाहिँ एकदमै जानकारी हुनुपर्ने चाहिँ जस्तो डिप्लोमा कोर्स, पोस्ट ग्रेजुएट कोर्समा जानुहुन्छ नेपालबाट प्रायः उहाँहरूले डिपेन्डेन्ट लान नपाउने, स्पाउजल ओपन वर्क पर्मिट अप्लाई गर्न नपाउने भन्ने देखिन्छ। डिप्लोमा, पिजी, ब्याचलर्स यो कोर्सहरूमा चाहिँ तपाईँको क्याप लगाउने भनेपछि अलिकति भिसा रेसियो घट्ने सम्भावना हुन्छ। अर्को मास्टर्स डिग्रीले मात्रै अथवा ब्याचलर्सको केही प्रोग्रामले मात्रै तपाईँको डिपेन्डेन्ट लान पाउने भनिएको छ। पब्लिक प्राइभेट पार्टनरसिप कलेजमा पढिसकेपछि पोस्ट ग्रेजुएसन वर्क पर्मिट नपाउने भनिएको छ। वर्क लिमिटको कुराहरू अब उनीहरूले 24 आवर्स गर्न पाउने भनेर भन्न खोजेको थियो, तर अहिलेसम्म लागू भएको देखिँदैन, 20 आवर्सै छ। यसमा के हुन्छ भने प्रायः अब यहीँबाट पनि म भन्न चाहन्छु 24 आवर्स गरिराख्नु भएको छ, तर आधिकारिक उनीहरूले निर्णय नगरेसम्म तपाईँले गर्नुभयो भने त्यो पनि रङ भयो, भोलि त्यो त याद गर्नुपर्ने कुराहरू हुन्छ। यो चाहिँ झट्ट हेर्दा देखिने रुल्स भयो। अब आउँदै पनि छ, भोलि तपाईँको पोस्ट ग्रेजुएसन वर्क पर्मिट कुन कोर्स पढ्दा पाउने कुन नपाउने भन्ने कुरा उनीहरूले डिटरमाइन गर्दै पनि छ। त्यो भएर एक वर्ष अगाडिबाटै प्लान गरेर त्यो रुल्सहरू पनि एकदमै एनालाइसिस गरेर अप्लाई गर्यो भने चाहिँ सजिलो भयो, नत्र भने उनीहरू ट्रबलमा पर्ने सम्भावना देखिन्छ।
ओके, यहाँले उल्लेख गर्नुभयो जस्तो यसरी द्रुत गतिमा नीति नियमहरू परिवर्तन हुँदै गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई, अझ विशेष गरी भनौँ नेपाली विद्यार्थीहरूलाई त्यसले प्रभाव कस्तो पार्छ सर?
अब यसमा दुई तिनवटा कुराहरू छ। जस्तो इन्टरनेसनल स्टुडेन्ट्स जस्तो नेपालबाट जाने अथवा अन्य कन्ट्रीबाट जाने, उनीहरूले यसरी यसरी प्लान गर्ने, एटलिस्ट 2 इयर्स पढ्ने, त्यसपछि 3 years post graduation work permit पाउने भनेर एउटा स्ट्याटस यसरी प्लान गर्ने भनेर प्लान गर्छु भने त त्यस्तो धेरै समस्या हुँदैन, अलिकति त परि नै हाल्छ। तर प्लानै नगरेको साथीहरूलाई चाहिँ एकैचोटि आउँदाखेरि चाहिँ त्यो अलिक तनाव नै हुनसक्छ। त्यो हिसाबले मैले अहिले मेन्सन गरेँ हजुरलाई, 1 इयरबाट नै प्लान गरिसकेपछि त यस्तो हुनसक्ला भन्ने हुनसक्छ। अनि अर्को कुरा चाहिँ क्यानाडाले अहिले पछिल्लो समय के गर्न लागेको छ भन्दाखेरि जुन कोर्स पढ्यो त्यो कोर्स अनुसारको जब पाउँदैन भने त्यो कोर्सलाई पोस्ट ग्रेजुएसन वर्क पर्मिट नदिने कि भन्ने कुरा गरेको छ। एक हिसाबले त राम्रो हो अब जानेवालालाई, तर गइसकेको स्टुडेन्टलाई त्यो सकेसम्म त्यो लागु हुँदैन, किनभने यो टाइमदेखि भनेर मेन्सन गरेको हुन्छ। त्यो भएर मैले अहिले तपाईँकै टिभी मार्फत के भन्छु भने जस्तो जनरल बिजनेस अथवा जो पढेर चाहिँ तपाईँको जब मार्केटमा बिकिँदैन त्यस्तो कोर्सहरू नपढ्न भन्छु म खास नेपाली स्टुडेन्टहरू।
अब मैले अघि पनि पृष्ठभूमिमा उल्लेख गरेँ, क्यानाडा चाहिँ पछिल्ला केही वर्ष यता यसो हेर्ने हो भने क्यानाडा जाने नेपाली विद्यार्थीहरूको सङ्ख्या अत्याधिक बढेको छ। 15,982 जनाले गत वर्ष मात्र क्यानाडा जानका लागि एनओसी लिएको देखियो। त्यसो भन्दै गर्दा क्यानाडामा जसरी रुचि बढ्दै गएको छ, भिसा रेसियो फेरि त्यत्तिकै घटेको चर्चा छ सर। भिसा रेसियो समग्र रूपमा के छ, अहिले घटेको अवस्था के हो?
हो, thank you Ramesh sir. Mainly चाहिँ नेपालको मैले यसो मेरो एनालाइसिस, मैले भनेको कुरा सबै राइट नहुन पनि सक्ला, तर जहाँ भिसा दिन्छ त्यहाँ जाने भन्ने ट्रेन्ड चलेको देख्छु मैले।
हजुर।
जस्तो 2 वर्ष जस्तो भिसा रेसियो राम्रो भयो क्यानाडाको, राम्रै सङ्ख्यामा गए, अहिले घटेको छ किनभने भिसा रेसियो पनि घटेको छ। अब अहिले कुन कन्ट्रीको भिसा रेसियो राम्रो छ, जस्तो युके भयो भने युके जाने ट्रेन्ड देखिन्छ, योभन्दा अगाडि अस्ट्रेलियाको भिसा रेसियो राम्रो हुँदा अस्ट्रेलिया जाने भनेपछि झट्टै हेर्दा के हुन्छ भने एक त हाम्रो बाध्यता पनि हो, इकोनोमिक ब्याकग्राउन्ड पनि हो, यसमा बोलेर मात्रै हुँदैन, रियालिटी कुरा पनि गर्नु पऱ्यो। तर हाम्रो प्रिपेरेसन अगाडिबाट नै नहुनु हुँदा समस्या भयो र अनि जहाँ साथीहरूको भिसा लागेको छ भने गइहाल्दिने, अरू रुल्स के कस्तो भन्ने हुन्छ। अझ झट्ट नेपालमा त एकदमै धेरै चर्चा के छ भने क्यानाडा गयो भने पिआर पाइहाल्छ भन्ने छ, तर अब त्यति सजिलो छैन। डेफिनेटली मैले अगाडि पनि भनेको थिएँ, हाम्रो अन्य मिडियाबाट पनि मैले भनिराखेको हुन्छु, यहाँबाट पनि भने त्यति सजिलो छैन। पोइन्ट सिस्टम हुनसक्छ, प्रोभिन्सको हुनसक्छ, तपाईँले पढेको कोर्स हुनसक्छ, तपाईँको एजको कुरा हुनसक्छ, तपाईँको फ्यामिली मेम्बर त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराहरू पनि म्याटर गर्छ। त्यो हिसाबले झट्ट पहिला भिसा राम्रै थियो र बढी गए, अहिले कम हुने छ। अब भिसा रेसियोको कुराहरूमा उनीहरूले क्याप लाउने कुरामा, हाम्रो नेपालबाट फाइनेन्सियल डकुमेन्ट्सको कुराहरूमा ले गर्दाखेरि भिसा रेसियो घटेको देखिन्छ।
जस्तो आइट्रिपलसीको कुरा गर्नुपर्दा यहाँले क्यानाडामा मात्र स्पेसलाइज भएर काम गर्दै आउनुभएको छ।
हजुर,
अब यसरी भिसा रेसियो घटबड हुँदै गर्दाखेरि विद्यार्थीहरूको प्रतिक्रिया भन्नुहोस्, विद्यार्थीहरूको आकर्षण भन्नुहोस्, के पाउनु भएको छ यहाँले?
अब यो सधैँ आइरहने क्वेसन हो यो चाहिँ। खास हामीले क्यानाडा मात्रै गर्छौँ, कसरी सर्भाइभ हुनुहुन्छ भन्ने कुराहरू पनि सोध्नुहुन्थ्यो, हजुरले पनि त्यो कोट्याइछु। मेनली चाहिँ हामीले सब जस्तो अलिकति नीतिहरू परिवर्तन, अलिकति कम्प्लेक्सिटी आयो भने चाहिँ हामी क्यानाडा मात्रै गर्नेले चाहिँ आधिकारिक एन्सर दिन सक्ने सम्भावना बलियो हुन्छ, किनभने हामी डेली त्यसमा अपडेटेड भइरहन्छौँ। जसले क्यानाडा मात्रै गर्छ त्यसको क्यानाडाको बारे नलेज हुन्छ, किनकि मलाई अब अस्ट्रेलिया युकेको नलेज हुँदैन, किनभने मैले क्यानाडा मात्रै हेरेको हुन्छ, नलेज हुन्छ तर आधिकारिक हुँदैन। जस्तो आज कुनै रुल्स अपडेट भयो भने आजै हामीले एक्सप्लेन गर्न सक्छौँ। सो that अब visa ratio tight rules change भइरहँदाखेरि चाहिँ अब पहिलाभन्दा हामीले चाहिँ स्टुडेन्ट बढी पाएको देख्छौँ। त्यसमा उनीहरूले खोज्दै गर्दा क्यानाडा चाहिँ यो गरिराख्नु रहेछ भनेर अलिकति रिसर्च बढी गर्दै जाने अवस्था सिर्जना भयो। अहिले रुल्स चेन्ज भइरहेको हुँदा त्यो हिसाबले हामीले तुलनात्मक रूपमा अब भिजा रेसियो त हाम्रो कन्ट्रोलमा हुँदैन, तर पनि तपाईँको काउन्सिलिङ लिन आउने सङ्ख्यामा चाहिँ हाम्रो खासै घटेको देखिँदैन। हजुर,
अब पछिल्लो समय चाहिँ क्यानाडाले 70,000 अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई फर्काउन लाग्यो भन्ने हल्ला छ, चर्चा छ सर व्यापक रूपमा। अब के भन्नुहुन्छ, यसको आधिकारिकता के हो सर?
एकदमै राम्रो कुरा निकाल्नुभयो। मेनली नेपालको स्टुडेन्टले भन्दा पनि प्यारेन्ट्सहरूले सोधिराख्नु भएको थियो खास यो चाहिँ यहीँ मार्फत पनि म जानकारी गराउन चाहन्छु। 70,000 डिपोर्टेसनमा भनेर न्युजहरू पनि आएको, नेपाली न्युजहरूले पनि लेखेको थियो। त्यसको कारणहरू चाहिँ डिटेल्समा जाँदाखेरि एउटा के देखिन्छ भने international student for example 1 year कोर्समा गयो भने 1 इयर मात्रै पोस्ट ग्रेजुएसन वर्क पर्मिट पाउँछ र इन्टरनेसनल स्टुडेन्टले एकचोटि मात्रै पोस्ट ग्रेजुएसन वर्क पर्मिट पाउँछ भनिसकेपछि फेरि उसले फेरि पढेर पोस्ट ग्रेजुएसन वर्क पर्मिट पाउने सम्भावना हुँदैन। त्यो भइसकेपछि उसको स्ट्याटस एक वर्ष त उहाँ पढ्नुभयो, एक वर्ष पोस्ट ग्रेजुएसन वर्क पर्मिट भयो, 2 वर्षभित्र उहाँको कुनै न कुनै स्ट्याटस जस्तो पिआर भएन भने उनले फेरि पढ्नु पऱ्यो भिजा स्ट्याटस गर्नलाई, अथवा कुनै न कुनै वेबाट भिजा मेन्टेन गर्नु पऱ्यो। अब फाइनेन्सियली गाह्रो हुने हुनाले बरु यहाँ पैसा लगानी गर्नुभन्दा त म रिटर्न हुन्छु भन्ने अवस्था पनि हुनसक्छ। त्यो एउटा पोइन्ट भयो। अर्को चाहिँ एटलिस्ट पनि 2 इयर्समा पढ्छु भनेर इन्टरनेसनल स्टुडेन्टले माइन्ड मेकअप गरेर गइछु र 2 इयर्समा कम्प्लिट गर्छु भने 3 इयर्ससम्म पोस्ट ग्रेजुएसन वर्क पर्मिट पाइन्छ। त्यो बेलासम्म एउटा न एउटा स्ट्याटस बनाउन सक्ने सम्भावना हुनसक्छ। त्यसले गर्दाखेरि अब अहिले के छ, भिजा नै सक्यो, भिजा सकिएपछि भिजा नभइकन अर्का कन्ट्री बस्न पाउँदैन भनेर केही स्टुडेन्ट्सहरू फर्किन पर्ने बाध्यता चाहिँ देखिन्छ। त्यो कुरा तपाईँले जुन भन्नुभयो त्यो आएको कुरा राइट हो, तर त्यसको भित्री कुरा चाहिँ भिजा स्ट्याटसको कारणले हो, जबरजस्ती उनीहरूले निकाल्न खोजेको होइन।
जस्तो यो 70,000 अन्तर्राष्ट्रिय विद्यार्थीको तपाईँले मैले आज कुरा गर्दै गर्दाखेरि त्यसमा नेपाली विद्यार्थीको सङ्ख्या पनि राम्रै होला सर। अब त्यो नेपाली विद्यार्थीहरूका लागि सोलुसन चाहिँ के हुनसक्छ त? उनीहरू अथवा फर्किने त्यहाँ अथवा उनीहरूले कोर्स एक्सटेन्ड गर्ने हो कि, यसको सोलुसन के हुन्छ एक्ज्याक्ट?
हो, कुनै पनि प्रब्लम आयो भने त्यसको सोल्युसनमा गयो भने बेस्ट होला। धेरैजसो अहिले एक्ज्याक्टली हामीलाई डाटा त थाहा हुँदैन, तर पनि नेपाली सङ्ख्या एकदमै न्यून रहेको देखिन्छ, इन्डियन स्टुडेन्टहरू बढी भनेर भनिएको छ। त्यो चाहिँ फेरि प्रोभिन्स मानितोबा पिआईमा पनि हो, नेपाली स्टुडेन्टहरू त्यताभन्दा अरू प्रोभिन्समा बढी गएको देखिन्छ। तर नेपाली स्टुडेन्ट कोही हुनुहुन्छ भने उहाँहरूको सोल्युसन भनेको चाहिँ उहाँहरू स्किल वर्कर हुनुहुन्छ भने सकिन्छ भने तपाईँको क्लोज वर्क पर्मिटमा कन्भर्ट गरेर अगाडि बढ्ने। त्यो भनेको कुनै पनि कम्पनीले जब अफर दियो भने उहाँको क्लोज वर्क पर्मिटमा भिजा एक्सटेन्सन हुन्छ र उहाँ बस्न पाइसो। अब पढ्ने सल्लाह त म अब स्कलरसिप पाइसो भने डिफ्रेन्ट स्टोरी, नत्र भने फेरि फाइनेन्सियली लगानी गरेर पढ्न गाह्रो हुन्छ। अनि उनीहरू विथिन क्यानाडा भए पनि इन्टरनेसनल स्टुडेन्ट भएर काउन्ट हुने हुनाले ट्युसन फी महँगो नै हुन्छ। सो that त्यो चाहिँ तपाईँको आफ्नो क्राइटेरिया पुग्छ भने क्लोज वर्क पर्मिटमा एक्सटेन्ड गरेर बस्ने अवस्था हुनसक्छ, अथवा कुनै कन्ट्रीले राम्रो अपर्च्युनिटी दियो भने मुभ हुनुपर्ने अवस्था हुनसक्छ, अथवा नेपाल आएरै उहाँलाई राम्रो हुन्छ भने आएर पनि गर्न सक्यो, किनभने अब त्यो एउटा न एउटा सोल्युसनमा चाहिँ उहाँहरूको प्रोफाइल अनुसार जान सकिन्छ। त्यसमा पर्सनल्ली अथवा हाम्रो कम्पनीले पनि तपाईँहरूलाई हेल्प गर्छ।
राम सर, जस्तो अघि यहाँले उल्लेख गर्नुभयो जस्तो भिजा राम्रो नम्बर आउँदै थियो, त्यो हुँदै गर्दा नेपाली विद्यार्थीहरू पनि टन्नै क्यानाडा गएका छन्। अब त्यहाँ गएका आजको दिनमा नेपाली विद्यार्थीहरूका सामु अवसर के देख्नुहुन्छ, यहाँले चुनौती के देख्नु भएको छ? किनभने तपाईँ त्यहाँका अलमोस्ट सबै जसो शैक्षिक संस्था घुम्नु भएको छ, त्यहीँ अध्ययन गरेर आउनु भएको छ, ठुलो अनुभव छ तपाईँसँग।
हजुर,
आज नेपाली विद्यार्थीका अगाडि जो क्यानाडामा छन् उनीहरूका अगाडि अवसर र चुनौती के के देख्नुहुन्छ?
हो, यो एकदमै तपाईँको जान्नुपर्ने कुराहरू हो नेपाली स्टुडेन्ट्सको लागि। जस्तो हामीले 2014बाट अहिलेसम्म गऱ्यौँ भने चाहिँ 10 वर्ष अन्तराल भयो। पहिला पहिला अलिक थोरै सङ्ख्यामा जान्थे, थोरै स्टुडेन्ट पनि हुन्थे। अब फाइनेन्सियल एकदमै स्टेबल परिवारले मात्रै पठाउँथ्यो, जस्तो अब रातो बङ्गाला पढेकोले भिजा पाउने भन्ने थियो कि एउटा ट्रेन्ड। त्यो ब्याकग्राउन्डको गएको हुनाले त्यस्तो हल्ला थिएन। पहिला पनि स्टुडेन्ट त गएको हो, पढेको हो, त्यहाँ पनि त्यस्तो सजिलो त थिएन, तर पनि थोरै स्टुडेन्ट फाइनेन्सियली स्टेबल हुने, अब थोरैलाई बुझाउन पनि सजिलो, त्यो हिसाबले पठाउँदाखेरि तपाईँको 17-18सम्मको स्टुडेन्टको त्यस्तो कम्प्लेन देखिएन। 1-2 महिना लाग्न सक्छ पार्ट टाइम जब पाउन भन्ने थियो, अवसर नै बढी देखिन्थ्यो। पछिल्लो समय 2 वर्ष धेरै स्टुडेन्ट जाँदा चाहिँ के भयो भन्दाखेरि उहाँहरू पढ्ने अनि काम गर्ने अनि पिआर अप्लाई गर्ने भन्ने मात्रै बुझ्नुभयो काउन्सिलिङमा। त्यसमा काममा कुन टियरको काम गर्नु पर्यो, पढाइ के भन्ने कुराहरू फिक्स भएन। त्यो हिसाबले गर्दा मेजोरिटीमा चाहिँ जो +2 मात्रै सकेर जानुभएको छ उहाँहरूले चाहिँ अहिले अलिकति बढी ट्रबल खेपेको देखिन्छ। कतिपय स्टुडेन्टहरू हामीसँग कन्ट्याक्टमा पनि आउनु भएको छ, उहाँहरू डिप्रेसनमा गएको होइन, अब अलिकति सङ्गत विपरीत अथवा खाना नमिल्ने चिजहरू खाइराखेको, टाइममा कोर्सहरू नसकाएको प्रब्लमहरू देखिन्छ। भने अवसरको केसमा के छ भने त्यही अरू कुनै स्टुडेन्टहरू फेरि तपाईँको 2 वर्ष राम्रो टेक्निकल कोर्स पढेर 3 वर्ष पोस्ट ग्रेजुएसन वर्क पर्मिटमा राम्रो स्यालेरी पाएर काम गरिराखेको, हामीले कति पिआर फाइलिङहरू गरिराखेको छौँ। भनेपछि यहाँ केही अब एक्ज्याक्टली नभने पनि 30-40% स्टुडेन्टहरूलाई चाहिँ अलिकति त्यो काउन्सिलिङ पनि भएन, फाइनेन्सियली प्रिपेरेसन पनि भएन र बाध्यता हामी अब नेपालबाट 1 वर्ष ट्युसन फी तिर्ने नै हो, सेकेन्ड इयरको यहाँबाट पठाउने चलन अवस्था पनि रहेन र उनीहरूले कमाएर तिर्न सक्ने अवस्था पनि भएन। त्यो हिसाबले गर्दाखेरि यसमा मिक्स छ, तर पक्कै पनि इन्टरनेसनल स्टुडेन्टले त्यहाँ गएर कुनै पनि कोर्स सक्नु भएको छ र पोस्ट ग्रेजुएसन पाउनु भएको छ भने त्यो फेज चाहिँ अवसर मात्रै भयो त्यसपछि। तर पढुन्जेलको केसमा चुनौती बढी देखिन्छ।
ठ्याक्कै यहाँले उल्लेख गर्नुभयो जस्तो काउन्सिलिङको पाटोमा काहीँ न काहीँ कमी हुनाले पनि विद्यार्थीहरू समस्यामा परेको छन् भन्ने बुझेँ मैले। अब आइट्रिपलसीलाई मैले लामो समयदेखि चिनेको पनि छु, यहाँले त अब विद्यार्थीको पाटोमा पछि गइसकेपछि पनि रेस्पोन्स गरिरहनु भएको छ। तर समग्रमा यदि हाम्रो बजारलाई आज तपाईँले हेर्नुहुन्छ भने हाम्रो परामर्श व्यवसायीहरूले चाहिँ जिम्मेवारी के हो भन्दा तपाईँ भिजा लगाइदिनुहुन्छ, एयरपोर्टमा खादा लगाइदिनुहुन्छ, पठाइदिनुहुन्छ, तपाईँको जिम्मेवारी सकियो।
हजुर,
विद्यार्थी समस्यामा पर्यो, काम पाएन, वासस्थान पाएन, के हो परामर्श व्यवसायीको जिम्मा होइन भन्ने खालको आम एउटा भाष्य निर्माण भएको छ। अब विशेष गरी आफ्टर भिजा सर्भिसको सन्दर्भमा चाहिँ आम बजारको ट्रेन्ड र हामीले अहिले गर्दै आएको अलिकति डिफ्रेन्स बताइदिनु न सर।
ओके, अब यसमा के छ भने लिमिटेसन चाहिँ पक्कै हुन्छ कन्सल्टेन्सीको, किनभने अब कतिपयले तपाईँको कतिपय स्टुडेन्टहरू पठाइराख्नु भएको छ, त्यो कन्ट्रीमा उहाँकै स्ट्याटस छैन। फर इक्जाम्पल ए भन्ने कसैले पठायो, उहाँ आफै जानुभएको छैन त्यहाँ, भनेपछि त्यो कनेक्सन, त्यसको नेट, त्यसको कल्चर उहाँलाई थाहा नै हुँदैन। अर्को कुरो सपोर्ट गरौँ भन्दाखेरि कसरी गर्ने नेपालबाट, कि त अफिसै हुनु पऱ्यो क्यानडा, अथवा क्यानाडामै मेन पावर हुनु पऱ्यो, अथवा जो कन्ट्री गर्नुहुन्छ त्यो कन्ट्रीमा मेन पावर भयो भने सपोर्ट हुने सम्भावना हुन्छ, नत्र भने मेजोरिटीको त्यो देखिँदैन होइन। कतिपय त तपाईँको इभन सिम्पली तपाईँले क्यापिटल कुन हो क्यानाडाको भने पनि थाहा नपाउनेले पनि काम गरेको देखिन्छ। यसमा ब्लेमिङ होइन कि इभन मैले कुनै कन्ट्री सुरु गरेँ भने त्यही हाल हुने अवस्था छ, किनभने त्यसलाई टाइम लाग्छ भन्ने हुन्छ। त्यो हिसाबले हामीले प्रि डिपार्चर सेसन चाहिँ हामीले गऱ्यौँ। अब नेपालमा कस्तो भने अब सबै कुराहरू कन्सल्टेन्सी भन्ने अवस्था पनि छ। स्टुडेन्टलाई हामीले 10 चोटि फोन गरेर बोलायो भने सबै स्टुडेन्ट आउँदैन। प्रि डिपार्चर हो, भोलि यो प्रिपेरेसन गर्नुपर्छ, यति पैसा लिएर जानुपर्छ, यस्तो हो है क्यानाडा, यस्तो हो, यस्तो खानेकुरा पाइन्छ होइन, यस्तो यस्तो कुरामा ध्यान दिनुपर्छ। इभन तपाईँको मेडिकल ट्रिटमेन्ट गर्दाखेरि दाँतको अथवा आँखाको महँगो हुन्छ, योसम्म हामीले भन्न भन्छौँ, तर 50% स्टुडेन्ट आउँदैन, किनकि ऊ भिजा लगाइसकेपछि अरू रमाइलोतिर लाग्छ, किनकि हामीले पटक पटक भनिराखेको हुन्छ भोलि यो कुराहरू सिक्नुहोस्, के गर्नुहोस् भन्ने हिसाबले। तर हामीले त्यो चाहिँ स्टार्टिङदेखि नै प्रि डिपार्चर यसरी प्रिपेरेसन गर्नु, यो टाइमसम्म चाहिँ फाइनेन्सियली यसरी स्टेबल हुनु, 4-5 महिनासम्म तपाईँलाई पार्ट टाइम जब खोज्न लाग्न सक्ला, अथवा तपाईँलाई स्किल भएन, कम्युनिकेसन राम्रो भएन, रिफरेन्स भएन भने त्योभन्दा बढी पनि लाग्न सक्छ भन्ने हिसाबले हामीले त्यो भनेको चाहिँ हुन्छौँ। तर कतिपय स्टुडेन्टहरू आउँदैनन् र त्यस्तो कुराहरू हामीले फेसबुक अथवा युट्युबमा राख्दा पनि हेर्दैन, 3 सेकेन्ड 5 सेकेन्ड भएपछि सकिन्छ। अब यसमै अलिक फरक स्टाइलमा होइन, अलिकति हल्ला गरेर अलिकति प्रोफेसनल वे भन्दा बाहेकको भिडियो बनाइयो भने मात्रै हेर्ने ट्रेन्ड पनि बस्यो। त्यसले गर्दाखेरि अब प्रोफेसनल कुरा त यसरी नै भन्न पऱ्यो होइन, अब त्यसमा हाउभाउ धेरै हुँदैन, अनि त्यो हिसाबले गर्दाखेरि त्यस्तो कुराहरूमा बढी फोकस भइसक्यो भने राम्रो भयो। त्यो कुरालाई हामीले बढी फोकस गरेका छौँ। हामीले युट्युबमा सबै कुराहरू एज अ हामीले जे भन्छौँ त्यो कुरा पनि राख्दैछौँ। इभन हाम्रो स्टुडेन्टलाई मात्रै होइन, नेपालको समग्र स्टुडेन्टलाई सपोर्ट भयो भने न, क्यानाडा राम्रो भयो भने न हामी गरिराख्ने कुराहरूमा पनि अलिकति राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
ल्याक अफ रिसर्च भयो अथवा विद्यार्थीहरूले चाहिँ आज आफू जानुभन्दा अगाडि खोज्ने कुराहरू भयो, जस्तो यहाँले अघि भन्नुभयो यस्तो प्रि डिपार्चरहरूमा बोलाउँदा एटेन्ड नगरिदिने, यसले पनि विद्यार्थी समस्यामा परेको देखियो त्यसो भने।
हो
ओके राम सर, अब क्यानाडाको आवेदन प्रक्रिया के हुन्छ भनेर धेरै विद्यार्थीहरूमा जिज्ञासा हुनसक्छ।
हजुर,
जस्तो भर्खरको एउटा पास आउट, फ्रेसली पास आउट विद्यार्थी छ, ऊ चाहिँ क्यानाडा अध्ययनका लागि जान चाहन्छ भने उसको आवेदन प्रक्रिया के हुन्छ सुरुदेखि?
म छोटोमा भने सरलाई मेनली चाहिँ उसको एकाडेमिक प्रोफाइल, उसको ग्याप छ भने वर्क एक्सपिरियन्सको बेसमा प्रोग्राम सेलेक्सन, यसमा 70% फल्ट देखिन्छ नेपालको। प्रोग्राम सेलेक्सन नै मेरो साथीले यो पढाएको थियो म पनि पढिदिन्छु, अथवा यसमा भिसा लाग्यो यसमा पढिदियो भन्ने देखिन्छ कि यो कोर्स पढेपछि के हो, तपाईँलाई चाहिने नचाहिने के हो भन्ने कुरासम्म डिटेल्स जाँदैन। अर्को कलेज युनिभर्सिटी ट्युसन फी त त्यो उनीहरूले तिर्ने बेला मात्रै थाहा पाउनु देखिन्छ धेरै। अनि त्यो हिसाबले गर्दा भर्खरै तपाईँको प्रिपेरेसन गर्ने साथीहरूलाई त्यो फेजमा जानु पऱ्यो। अनि अब आइएल्स, पिटी अथवा टोफेल यो तिनवटा मध्ये एउटा गर्नुपर्छ। राम्रो स्कोर चाहियो, एकाडेमिक प्रोफाइल यति भइसकेपछि कलेज अथवा युनिभर्सिटीलाई अप्लाई गर्ने। यसको ड्युरेसन कसैको 2 दिन अथवा कसैको 2 महिना, त्यसरी अफर लेटर दिन्छ। अफर लेटर दिएपछि ट्युसन फी तिर्ने, नेपालमा एनओसी बनाएर तिर्ने भइहाल्यो। अनि फाइनेन्सियल प्रिपेरेसन गर्नु पऱ्यो, एजुकेसन लोन, इन्कम, प्रोपर्टी होइन। अनि अब यति धेरै पैसा छ, हामी फाइनेन्सियल स्टेबल छौँ भन्ने भिजा पेस गरेको हुन्छ। अनि उहाँ गएर तपाईँको फेरि जब पाइएन भन्दा पनि नमिल्ने अवस्था देखिन्छ कि खासमा। त्यो हिसाबले त्यो डकुमेन्ट्सहरू सबै रेडी गर्ने, स्टेटमेन्ट अफ पर्पोज गर्यो। अब क्यानाडाको केसमा आरसिआइसीको युज गरेर, फर्महरू युज गरेर तपाईँहरूले अप्लाई गर्ने। अप्लाई गरिसकेपछि तपाईँको अपफ्रन्ट मेडिकल गर्छौ भने पछि मेडिकल माग्दैन, सकि नै हाल्यो। अप्लाई गरेको 2-3 दिनमा बायोमेट्रिकको रिक्वेस्ट आउँछ, त्यो बायोमेट्रिक दिने। त्यसपछि अब हाम्रो नेपालमा त हाई कमिसन छैन, दिल्लीले उनीहरूले डिसिजन दिन्छ।
पोजिटिभ आयो वा अब अरू तयारीमा लाग्न पर्यो, नेगेटिभ आयो भने रिएप्लाई गर्ने अथवा रिफन्डमा जाने भन्ने हुन्छ, यसरी नै हुन्छ।
जस्तो क्यानाडाको शैक्षिक संस्था छनौटको सन्दर्भमा पनि ठुलो अर्थ राखेको देखिन्छ सर, किनभने हामीले अघि यहाँले पनि भन्नुभयो कुन विषय छान्ने, कस्तो शैक्षिक संस्थामा जाने भन्ने कुराले पनि अर्थ राख्छ। जस्तो क्यानाडाको शैक्षिक संस्था छनौट गर्दै गर्दा त्यहाँको शुल्क र छात्रवृत्तिका कुराहरू अलिकति जोडाउनु सर।
हजुर, अब यो एकदमै एभरेजमा यो चाहिँ कतिपय कलेज युनिभर्सिटी लोकेसनले पनि फरक पर्छ र एभरेजमा +2 गरेर जाने साथीहरूको ट्युसन फी 16 लाख 17 लाख हामीले बुझ्ने भाषामा नेपालको त्यसरी तिरेर गइसिन्छ। उहाँहरूको प्रोफाइल राम्रो भयो भने स्कलरसिप 1000 देखि 5000सम्म दिन्छ, त्यसमा आइएल्सको स्कलरसिप पनि हुन्छ खास। अनि ब्याचलर्स पढ्न गयो भने अलि बढी लाग्न सक्छ। अब मेजोरिटी अहिले मास्टरको चलन चलिन्छ। मास्टर्सको भनेको तपाईँको एभरेजमा 27 लाखदेखि 50 लाखसम्म 2 वर्षको ट्युसन फी तिरेर जाने देखिन्छ।
अब पहिला त म त्यो अफोर्ड गर्न सक्छु भन्ने कुरा फाइनेन्सियली प्रिपेयर हुनु पर्यो, उसको डकुमेन्ट त्यही अनुसार तयार हुनु पर्यो।
हो, जस्तो 2 वर्षको मास्टरलाई कोही जाँदैछ 50 लाख लाग्छ भने एक्स्ट्रा 50 लाख, अब 1 करोड ब्याकअप भयो भने जाँदा भयो, नत्र भने गाह्रो हुन्छ।
जस्तो विद्यार्थीहरूलाई आज एउटा महत्त्वपूर्ण जिज्ञासा चाहिँ अध्ययन गर्दै गर्दा पार्ट टाइम कामको कुरा गर्नुहोस् अथवा अध्ययन गरिसकेपछि कामको अवसर क्यानाडामा त्यो पाइन्छ कि पाइँदैन भन्ने एउटा मेजर जिज्ञासा चाहिँ यो छ सर, के भन्नुहुन्छ?
हो, यसमा तपाईँको जस्तो 20 आवर्स पर विक काम गर्न पाउने स्टडी पिरियडमा, भ्याकेसनहरूमा, समर ब्रेकमा, क्रिसमसमा फुल टाइम गर्न पाउने भनिएको छ। जसको डिपेन्डेन्टसहित जानुहुन्छ, डिपेन्डेन्टले फुल टाइम काम गर्न पाएर फाइनेन्सियल गाह्रो भएन। सिङ्गल जानेले चाहिँ 3-4 महिना त टाइमै लाग्यो भनेपछि 3-4 महिना पुग्ने त यहाँ नेपालबाट पैसा लिएर जानै पर्यो। त्यसपछि पनि उहाँले कमाउने भनेको आफ्नो खाना बस्नलाई पुर्याउने हो, त्यो भयो भने बेस्ट। ट्युसन फी त अर्को इयरको उहाँले म्यानेज गर्न सक्छ।
ओके, अब क्यानाडा जाने विद्यार्थीहरूले स्वास्थ्यका सन्दर्भमा हेल्थ केयरका प्याकेजहरू होलान् अथवा एकोमोडेसनका होला अथवा अरू जानकारीहरू, उनीहरू जानुभन्दा अगाडि, तयारी सुरु गर्नुभन्दा अगाडि त्यहाँको बारेमा बेसिक जानकारी चाहिँ के के थाहा पाउनुपर्छ?
अब यसमा इन्टरनेसनल स्टुडेन्टलाई इन्सुरेन्सको उपलब्ध गराएको हुन्छ। प्रायः चाहिँ तपाईँको इन्टरनेसनल त्यो ट्युसन फीमै कभरेज हुन्छ, इन्सुरेन्सको कुरा भयो। अब अन्य स्किलको कुराहरू भइ नै हाल्यो। त्योभन्दा अगाडि मेन चाहिँ तपाईँको प्रोग्राम र तपाईँको मेरो फ्युचर त्यहाँ के हुन्छ भन्ने कुरा भिजुलाइज चाहिँ हुनु पऱ्यो। यहीँ एकदमै तयारी गर्नुपर्ने कुराहरू चाहिँ त्यो हो। अब इन्सुरेन्स पोलिसी चाहिँ राम्रो छ खास क्यानाडाको, त्यस्तो एक्सपेन्सिभ पनि छैन र ट्युसन फीमै कभर हुने हुन्छ भनेपछि त्यसमा त्यति इस्यु भएन। तर पनि आफ्नो अगाडि नै दाँत अथवा आँखाको रोगहरू छ भने नेपालमै ट्रिटमेन्ट गरेर गइसक्यो भने बेस्ट भयो। अब अन्य कुराहरू तयारीमा भनेको कुराहरू चाहिँ अब एकदमै ठ्याक्कै प्रब्लम देखेको फाइनेन्सियलै प्रब्लम छ।
जस्तो आजको दिनमा चाहिँ अकोमोडेसन पनि एउटा ठुलो समस्याको रूपमा रहेको देखिन्छ सर क्यानाडामा।
अब एकोमोडेसनको केसमा चाहिँ तपाईँको एउटै लोकेसनमा मात्रै जाने चलन थियो पहिला, जस्तो टोरोन्टो पपुलर भयो होइन जाने, अब हाम्रो हजुरबाहरूले पनि नाम भनिन्छ त्यसको होइन, कन्ट्रीको भन्दा पनि सिटी पपुलर भयो नि त, त्यो हिसाबले हो। अहिले चाहिँ छरेर जान थालेको छ। अब यो चाहिँ अरू प्रोभिन्समा भिसा लाग्छ कि अथवा अरू प्रोभिन्समा सस्तो हो कि भन्ने हिसाबले गर्दा तत्काललाई एकोमोडेसन प्रब्लम भएन, किनभने स्टुडेन्ट नै कम गयो होइन। अनि पहिला पहिला जस्तो अब घट्दै पनि जान्छ, जब तपाईँको स्टुडेन्ट कम हुन्छ घरहरू खाली हुनसक्छ, खाली नै राख्नुभन्दा त सस्तोमा दिउँ भन्ने कन्सेप्ट त्यहाँ पनि लागु भइहाल्छ। त्यो हिसाबले गर्दा कम स्टुडेन्ट जाने उनीहरूले एकोमोडेसन प्रब्लम भएन, तर 2 वर्ष प्रब्लम भएको
जस्तो क्यानाडाले पछिल्लो समय चाहिँ स्किल्ड वर्करहरू अथवा भनौँ स्किल्ड मान्छेहरू मात्रै लाने भन्ने खालको एक किसिमको नीति बनाएको देखिन्छ सर।
हो।
त्यो हुँदै गर्दाखेरि चाहिँ कस्तो, हाम्रो त अब टेक्निकल विषयहरू पढ्ने पनि विद्यार्थीहरू अलिक कमै हुन्छन्, जस्तो स्किल्ड मान्छेहरू अलिक कमै नेपालबाट जाने हुँदै गर्दाखेरि चाहिँ नेपाली विद्यार्थीहरूलाई यसले कतिको प्रभाव पार्न सक्छ सर?
यो एकदमै जस्तो जनरल बिजनेस होइन, पोलिटिकल साइन्स अथवा ग्लोबल बिजनेस म्यानेजमेन्ट जुन चाहिँ पढेर भोलि जब मार्केटमा एकदमै टफ छ, त्यो कोर्सहरू पढ्दाखेरिको प्रोडक्टलाई गाह्रो भएछ डेफिनेटली। अर्को चाहिँ अब हामीले जाँदाखेरि के हुन्छ भने साइन्स ब्याकग्राउन्डको भयो भने टेक्निकलमा गइहाल्नुहुन्छ, हेल्थको पनि इस्यु भएन। तपाईँको आर्ट्सको स्टुडेन्टहरू छन् भने पनि जस्तो early childhood education, developmental service worker यस्तो टाइपको कोर्सहरूमा जाने। इभन बिजनेसकै स्टुडेन्टहरू हुनुहुन्छ भने पनि तपाईँको अर्ली चाइल्डहुड एजुकेसनहरूमा जान मिल्यो, जनरल बिजनेसमै जानुपर्छ भन्ने छैन। अब अप्लाई गर्नेलाई चाहिँ यसरी प्लान गर्दा समस्या भएन, तर अलरेडी गइसकेको साथीहरू चाहिँ अब प्रब्लम कतिपय कुराहरू कन्ट्रोल गर्नै सकिँदैन। हजुर
जस्तो क्यानाडा जाने विद्यार्थीहरूले चाहिँ म कुन ठाउँ गएर बस्छु भन्ने कुरालाई पनि ठुलो अर्थ राख्दो रहेछ सर। मैले त्यहाँका विद्यार्थीहरूको यसो एक्सपिरियन्सहरू सुनेको थिएँ, जस्तो त्यहाँ यहाँबाट चाहिँ अकोमोडेसन उसले खोज्दै गर्दाखेरि चाहिँ म खालि एउटा सानो बजारमा जान्छु अथवा ठुलो सहरमा, यहाँले अघि टोरोन्टोको नाम लिनुभयो, त्यस्ता रिपुटेड सहरहरूमा जान्छु, कहाँ जान्छु भन्ने कुराले मैले आवासको सुविधा पाउने, मैले काम पाउने नपाउने भन्ने कुराले अर्थ राख्दो रहेछ।
हजुर,
जस्तो वासस्थान छनौट गर्दै गर्दाखेरि चाहिँ कसरी छनौट गर्ने क्यानाडा जाने विद्यार्थीहरूले?
हामीले जस्तो स्टुडेन्ट्सको चाहिँ मेन उद्देश्य के हुन्छ भने जस्तो एकदमै फोकस केमा गर्ने भन्दाखेरि उसको कोर्समा, उसको कोर्स चाहिँ कुन कुन एरियामा बाँकी पाउँछ त्यो सर्ट लिस्टेड गर्ने। त्यो सर्ट लिस्टेड गरेको मध्ये उसको सिनियर अथवा फ्यामिली मेम्बर अथवा कसले सपोर्ट गर्छ, त्यो एरियामा त्यो कोर्स छ भने त्यहाँ चुज गर्दाखेरि बेस्ट हुन्छ। यसमा सिटी नै भनेर पार्टिकुलर भन्न मिल्दैन, किनकि हाम्रो नेपालको स्ट्रक्चर र क्यानाडाको स्ट्रक्चर फरक छ। किनकि नेपालमा भनेको तपाईँको काठमाडौँमा बढी विकास होला, पोखरामा होला, मेन मेन सिटीमा होला, त्यहाँ विकासको हिसाबले सबै सिटीमा छ। जस्ट रिमोट भनेको पपुलेसनको आधारमा मात्रै क्याटेगोराइज गर्छ।
जस्तै एउटा भ्रम म यहाँलाई भनिदिउँ, अघि यहाँले उल्लेख गर्नुभयो टोरोन्टोमा चाहिँ पहिला टोरोन्टोमा चाहिँ अलिक बढी काम पाइन्छ भन्ने खालको थियो क्या सर, यो सहर बजारतिर चाहिँ बढी केन्द्रित भएर हजुरबाले पनि नाम भन्न सक्नुहुन्छ भनेर यहाँले उल्लेख गर्नुभयो, त्यो खालकोले चाहिँ समस्यामा विद्यार्थीहरू अलिक बढी परेको हो कि भन्ने छ।
हो हो हो, पहिला त्यो देखिन्छ, अहिले चाहिँ त्यसको कम्पेयरमा लोकेसन चुज गर्दाखेरि अलिकति ख्याल गरेको देखिन्छ इन्टरनेसनल स्टुडेन्टले।
पछिल्लो समय क्यानाडामा लिभिङ कस्ट पनि बढेको रहेछ सर, यसले नेपाली विद्यार्थीहरूलाई कतिको अप्ठ्यारो छ त्यहाँ?
अब यो चाहिँ तपाईँको इभन नेपालमा पनि बढ्या, अरू कन्ट्रीमा पनि बढ्छ, त्यहाँ पनि त्यही रेसियोमा बढेको देखिन्छ, तर कम्पेरिटिभली महँगो हो क्यानाडा तपाईँको। अनि अर्को चाहिँ के हुन्छ भने नेपालमा हामी नेपाली पैसा टु क्यानाडियनमा कन्भर्ट गरेर गर्दाखेरि त त्यो हामीलाई धेरै महँगो देखिन्छ। अब त्यो इन्टरनेसनल चाहिँ के हुन्छ भने त्यहीँको इन्कम अनुसारको ब्यालेन्स हो त्यो चाहिँ। त्यसमै पनि फाइनेन्सियली जस्तो पहिला 12-15 लाख मात्रैले पनि पुग्ने अवस्था हुन्थ्यो भने अहिले 20 लाख प्लस लाग्छ भनेर देखिएको छ। त्यसमा भनेको एकोमोडेसनको कुरा, अब खानेकुराहरू पनि महँगो भयो, सबै कुराहरू महँगो छ। त्यो हिसाबले अब फाइनेन्सियली अलिकति ट्रबल हुनसक्छ भन्ने हिसाबले पनि जति हामीले ट्युसन फी तिर्छौँ त्यो कोर्सको, त्यति नै पैसा अर्को सेभिङ पनि ब्याकअप राख्ने मान्छेलाई मात्रै यो सहजीकरण कन्ट्री हो।
राम सर, आजको दिनमा नेपाली विद्यार्थीहरू जो क्यानाडा अध्ययनको तयारी गरिरहेका छन्, जान चाहन्छन्, उनीहरूलाई चाहिँ एउटा दुविधा छ सर। अब पछिल्लो समय क्यानाडामा काम पाइएन भनिन्छ, वासस्थान पाइएन भनिन्छ, यावत समस्या आयो भनिन्छ, अब लिभिङ कस्ट महँगोको कुरा गऱ्यौँ हामीले, त्यसले गर्दा चाहिँ त्यहाँ टिक्न गाह्रो छ भन्ने छ। यावत दुविधाहरूले चाहिँ उनीहरू जाने कि फाइल प्रोसेस गर्ने कि नगर्ने भन्ने एउटा दुविधामा छन्। अब यहाँले क्लियर हुने गरी विद्यार्थीलाई, ती विद्यार्थीहरूलाई बुझ्ने गरी भन्नुपर्दा क्यानाडाको आजको ठ्याक्कै अवस्था के हो र ती विद्यार्थीहरूले के कुरामा ध्यान दिने?
हो, यो चाहिँ एकदम कन्फ्युज छ। जस्तो काउन्सिलिङमा आउँदा पनि आउने मान्छे सबै जान्छ पनि छैन होइन, उनीहरूले बुझ्नु पऱ्यो, बुझ्दा बुझ्दै धेरै बुझ्न थाल्दा कन्फ्युज पनि हुन्छ। तर टु the point बुझ्दा चाहिँ क्यानाडाको केसमा मैले एकदमै नजिकबाट हेरेको 14देखि 24मा त्यस्तो धेरै उल्लेखनीय विकास भएको देखिँदैन कम्पेरिटिभली त्यो कन्ट्री पनि। जस्तो नत्र भने साइडमा युएस छ, कति अब उतार चढाव भइसक्यो। मैले क्यानाडा गर्दैमा क्यानाडा राम्रो मात्रै भन्ने होइन, जे छ त्यही भनिदिन्छु। अलिकति गभर्मेन्टको कुराहरूमा पनि फरक पर्छ, डिसिजन मेकिङ जस्तो नेपालमा कुन गभर्मेन्टले कति राम्रो गर्यो भने जस्तै त्यहाँ पनि त्यो हुनसक्छ। अब कोभिडको कुरा, अन्य कुराहरू नेपाल मात्रै होइन, त्यो कन्ट्री पनि भिक्टिम भइ नै हाल्यो। त्यो हिसाबले गर्दा फाइनेन्सियली डाउन छ, इन्कम हुनेको पनि ट्याक्सको कुराहरू पनि छ। त्यो हिसाबले गर्दा ठ्याक्कै क्यानाडा मेरो लागि सुइटेबल हो कि होइन भन्ने कुराहरूमा चाहिँ तपाईँको एकाडेमिक स्ट्रङ छ, स्ट्रङ चाहिन्छ नै त्यो कन्ट्रीलाई। अर्को कुरा तपाईँ टेक्निकल्ली कतिको एडभान्स हुनुहुन्छ, कोही हुन्छ नि घोकन्ते, जस्तो घोक्ने सम्झिने चाहिँ पावर छ तर म क्रिएटिभ छैन भन्ने मान्छेलाई गाह्रो नै हुन्छ। इभन नेपाल पनि गाह्रै हो, तर त्यो कन्ट्री अझ मोर फोकस स्किल, जस्तो तपाईँले पर्सेन्टेज कति ल्याउनु भन्दा पनि तपाईँले के जान्नुभयो भन्ने कुरा, प्र्याक्टिकल एजुकेसनमा बढी इन्ट्रेस्ट, छोटो समयमा पनि धेरै लिन सक्ने, इङ्ग्लिस ल्याङ्ग्वेज राम्रो भएको, भोलि तपाईँको फाइनेन्सियली घरबाट सपोर्ट गर्न सक्ने र 2-3 वर्ष चाहिँ म उसलाई मजाले फाइनेन्सियल सपोर्ट गर्छु, त्यसपछि चाहिँ बरु उसले गर्नुपर्छ भन्नेसम्मको मानसिकता भएको फ्यामिलीले मात्रै पठाउनु भन्छु म चाहिँ। किनभने भोलि क्यानाडा जति हामीले बढी पठायौँ उति हामीलाई फाइदा भन्दा पनि पठाएको स्टुडेन्टको राम्रो भएर त्यो फिडब्याक राम्रो सुन्नुहोस् र हामीले पनि आनन्दले यसरी बोल्न पाउने अवसर होस्।
राम सर, आज क्यानाडाको अध्ययनका सन्दर्भमा कुरा गर्दै गर्दा अभिभावकहरूलाई पनि त्यत्तिकै धेरै चिन्ता देखिन्छ सर। अब पठाउने कि नपठाउने, पठाउँ भने भोलि के होला भन्ने हुन्छ। अब आइसिसिसीलाई पनि सँगै जोड्दैछु मैले।
हजुर,
अन्त्यमा हामी चाहिँ क्यानाडा जान चाहन्छौँ, छोराछोरीलाई पठाउन चाहन्छौँ भन्ने अभिभावकहरूलाई आइसिसिसीको म्यानेजिङ डिरेक्टरको सन्देश के रहन्छ?
हो, जस्तो नेपालबाट +2 अथवा ब्याचलर्स, जस्तो ब्याचलर्स सक्नु भएको छ अथवा मास्टर्स सक्नु भएको छ, उनीहरू आफै अलिकति म्याच्योर हुनुहुन्छ, उहाँलाई त्यति धेरै काउन्सिलिङको जरुरत पर्दैन। जब +2 सकिएको स्टुडेन्टहरू आउनुहुन्छ प्रायः प्यारेन्ट्स लिएर आउनु भन्छौँ हामीले। कारण किनभने स्टुडेन्टले प्यारेन्ट्सलाई कति कुरा कन्भे गरेको हुन्छ, कति हुँदैन, उनीहरूको प्लानिङको कुराहरू हुनसक्छ। अब स्टडी इन क्यानाडाको लागि एजुकेसन सिस्टम ठिक छ, मैले सबै बुझेँ। अब अप्लाई गर्नलाई चाहिँ तपाईँको हाम्रोमै आउनुपर्छ भनेर त्यसरी डाइरेक्ट भन्न मिल्दैन। तर पनि एउटा कुरा चाहिँ के भन्छु भने हामी क्यानाडा मात्रै गरेको हुनाले तपाईँले हाम्रोबाट अप्लाई गर्दाखेरि एक्ज्याक्ट इन्फर्मेसन चाहिँ पाउनुहुन्छ। यसमा हामीले अप्लाई गर्दा भिसा रेसियो बढी हुने, हामीले गर्दा ट्युसन फी कम हुने त्यस्तो भ्रामक चाहिँ होइन। तर हामीले एक्ज्याक्ट इन्फर्मेसन किन भन्न सक्छौँ भने त्यो हामी युज टु भयौँ, देखेको छौँ, त्यहीँ भोगेका छौँ, हामीले त्यहीँ काम गरेका छौँ, त्यहीँ खर्च गरेका छौँ, कति लाग्छ भनेर, इभन मोर्गेज तिरिराखेको केसहरू छ होइन। त्यो रियालिटी कुराहरू हामीले सेयर गर्न पायौँ भने कस्तो हुन्छ भने उहाँहरूलाई पनि त्यो फिलिङ हुन्छ। त्यो हिसाबले स्टडी इन क्यानाडाको लागि सबै कुराहरू ठिक छ भन्यो भने हाम्रोमा अप्लाई गर्दाखेरि समस्या हुँदैन त्यो कुराहरूमा। तर अर्को कुरा पनि जोडेँ मैले हजुरलाई, जस्तो जो मान्छे क्यानाडा मात्रै गर्छ भने उहाँहरूसँग अप्लाई गर्दा पनि समस्या भएन, किनभने उनीहरूसँग पक्कै पनि अरू कन्ट्रीको गर्ने भन्दा त नलेज बढी भइहाल्छ।
हुन्छ राम सर, यहाँसँगको संवादले क्यानाडा अध्ययन सम्बन्धी जिज्ञासा भएका सम्बन्धित सरकारवालाहरूको जिज्ञासा मेटाउन सहयोग पुग्यो होला भन्ने अपेक्षा मैले गरेको छु। कार्यक्रम शैक्षिक मञ्चलाई यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो इन्टरनेसनल करियर काउन्सिलिङ सेन्टर आइसिसिसीका प्रबन्ध निर्देशक राम खड्का।
यो संवादसँगै आजका लागि कार्यक्रम शैक्षिक मञ्चको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म रमेश लामिछाने बिदा चाहन्छु। नमस्कार।
Good morning all, awesome choice of all. ICCC, awesome, courageous छ जो, एडभेन्चर्स मन पराउँछ, निडर काम गर्छ, जस्तो पनि समयलाई डेरिङका साथ फेस गर्न सक्छ, जेन्युइन छ ऊ, त्यसैले चोइसमा ICCC नै छ उसको।
Your trusted partner for studies in Canada. ICCC.